नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी निर्मल पुर्जा यति बेला हामी बीच रहनु भएन। उहाँ पाकिस्तानको ब्रोड पिक आरोहणको क्रममा उहाँको देहावसान भएको अवस्था रहेको छ भनेदेखि बाँकी नेपालीहरूको पनि मृत्यु भएको अवस्था चाहिँ रहेको छ। यिनै विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल माउन्टेन एकाडेमीका पूर्व कार्यकारी निर्देशक, त्यस्तै गरेर सगरमाथा आरोही पासाङ लामु शेर्पाका सहयात्री, उहाँ आफै पनि आजका हाम्रा अतिथि आफै पनि सगरमाथा आरोहण को क्रममा त्यति बेलामा भएका घटनाको कारणले गर्दाखेरि उहाँ फर्किनुपर्ने अवस्था लगायतका विषयलाई पनि अलिकति हामी कोट्याउनेछौँ। आज हामीसँग हुनुहुन्छ लाखपट्टि शेर्पा। स्वागत छ लाखपट्टि म्याम यहाँलाई।
हजुर नमस्ते।
लाखपट्टि म्याम, अब यति बेला चाहिँ निर्मल पुर्जाको मृत्यु भएको अवस्था चाहिँ रहेको छ होइन।
हजुर हजुर
उहाँले चाहिँ अब विगतदेखि नै नेपालको पर्वतारोहण क्षेत्रलाई पनि एउटा चाहिँ महत्त्वपूर्ण योगदान र नेपाल एउटा किसिमको चाहिँ भिजन लिएर नेपाललाई चाहिँ शेर्पा भन्ने बित्तिकै जस्तो किसिमको चाहिँ मानसिकता थियो त्यसलाई डिकन्स्ट्रक्ट गर्दै अब चाहिँ यो चाहिँ शेर्पाहरूले पनि आरोहण गर्न सक्छन् है, उनीहरू पनि आरोही हो है भन्ने किसिमको चाहिँ एउटा मान्यता स्थापित गराउन पनि सफल हुनुभएको अवस्था चाहिँ रहेको थियो।
हजुर
भन्दाखेरि उहाँको यो देहावसान, त्यस्तै गरी चाहिँ माउन्टेनियरिङ, अलिकति अब तपाईँको आफ्नै एक्सपिरियन्सको कुरा गरिरहँदाखेरि चाहिँ निर्मल पुर्जासँगै चाहिँ तपाईँको चाहिँ कस्तो किसिमको चाहिँ
हजुर हजुर। पहिलो कुरा त म यही टेलिभिजन न्यूज 24 टोकबाट म निर्मल पुर्जा लगायत 5जना अरू सहयात्रीहरूको फ्यामिलीलाई हार्दिक समवेदना दिन चाहन्छु। हामी सबै एकदमै अब दुखित छु होइन, त्यो ठुलो क्षति हो देशको लागि, अरू सेक्टरको लागि ठुलो क्षति हो, नेपालको लागि ठुलो क्षति हो। र निर्मल पुर्जा चाहिँ 2021मा चाहिँ उहाँहरूले K2 summit गरेर आउँदाखेरि त्यतिखेर म रोटरी क्लबको चाहिँ प्रेसिडेन्ट थिएँ र मैले मौका पाएँ। उहाँहरू 10जना उहाँहरूको टिम मिङमा डेभिड, अहिलेको हाल सभासद मिङमा डेभिड, निर्मल पुर्जा लगायत 10जना उहाँहरू सम्पूर्णलाई हाम्रो क्लबबाट सम्मान गर्नु मौका पायो। अवार्ड भन्न उहाँहरूको उसमा चाहिँ हामीले त्यो गऱ्यो। अनि त्यसपछि चाहिँ उहाँहरूको इलाइटसँग चाहिँ फेरि हाम्रै क्लबसँग चाहिँ मिलेर हामीले चाहिँ ताप्लेजुङमा, त्यहाँ ताप्लेजुङमा आगो लागि भएर 40-50 घर जलेको थियो नि, त्यसमा पनि हामी जोइन्टली हामीले त्यहाँ सहयोग गर्नु गएको थियौँ। र निर्मल भाइसँग चाहिँ, निर्मल पुर्जा भाइसँग चाहिँ म दुई धेरैचोटि भेटघाट भयो, कुरा भयो। र हालको लागि चाहिँ अब सबैभन्दा एकदमै म त अस्ति त्यो सुन्दाखेरि उहाँ लगायत अरू 5जना शेर्पा, 1जना गुरुङ होइन, सबै हाम्रो नेपाली दाजुभाइहरू अनि अरू अब international Oman, America, China, Pakistan उहाँहरू सबै एकदमै यो चाहिँ एकदमै दुःखद घटना हो। तर यसमा चाहिँ सबैभन्दा मैले आफैले अनुभव गरेको जुन आरोही सेक्टर मात्रै होइन, स्किङ मैले युरोपमा चाहिँ युरोपियन आल्प्समा चाहिँ फर्स्ट नेपाली यो होल युरोपियन आल्प्समा चाहिँ स्की लाएर गएर स्की खेल्ने म पहिलो व्यक्ति हो। 1984देखि 1990सम्म मैले धेरै स्की खेल्यो। र युरोपियन आल्प्सहरूमा चाहिँ के गर्छ भने अब अहिलेको उहाँहरूको केस त अब अभलान्सले वास आउट गरेको हो नि, त्यो त कसै नेचुरल डिजास्टर हो, अभलान्स हो।
एभलान्सको कारणले गर्दा हो, हिम पहिरो कारणले हो,
यो अभलान्सको केसमा चाहिँ युरोपमा चाहिँ अभलान्सहरू चाहिँ कम, अभलान्सले कम डिजास्टर गर्छ। किनभने उहाँहरू चाहिँ जस्तो हिउँ पऱ्यो होइन, रातभरि हिउँ पऱ्यो, बिहान हिमालतिर जाँदाखेरि जानुभन्दा अगाडि हेलिकप्टरले सकेट बम फाल्छ के, त्यो सबै हिउँ झर्छ। त्यो भएपछि अभलान्स आउने चान्सेस कम हुन्छ कि।
ए भन्नाले त्यो एभलान्स नेचुरल डिजास्टर भए तापनि त्यसलाई न्यूनीकरण गर्ने प्रयास युरोपमा गर्छ।
नेचुरल होइन, त्यो युरोपमा चाहिँ जस्तो हिउँ जम्मै पऱ्यो होइन, अब हिउँ त तलबाट अब मान्छे हिँडेर उकालेपछि त माथिबाट हिउँ झर्छ नि त, अभलान्स झर्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो नहोस् भनेर उनीहरूले चाहिँ अगाडि नै बिहानै उनीहरूले चाहिँ हिमालतिर चाहिँ सकेट बम फाल्छ कि, त्यसले अभलान्स आफै नेचुरली अब मान्छे हिमालतिर जानुभन्दा अगाडि अभालान्च आफै त्यो सकेट बमले चाहिँ झार्छ के। अब हाम्रोतिर त त्यो गर्नु सम्भव छैन। हाम्रो फेरि बोर्डर जस्तो चाइना नेपाल बोर्डर अथवा विभिन्न बोर्डरको कारणले पनि, हाई हिमालको कारणले पनि त्यो खालको सकेट बम नेपालमा त्यति प्रयोग पनि नगर्ने र त्यो चलाउन अधिकार पनि छैन, अहिले राइट पनि छैन नेपालमा। त्यो कारणले गर्दाखेरि यो हिमालयन रिजनमा चाहिँ अभालान्चले चाहिँ वास भनौँ न त्यस्तो डिजास्टर गर्न चाहिँ धेरै ठुलो अनि हाई हिमाल पनि भयो होइन।
त्यो पटक पटक आइरहेको हुन्छ, हो,
त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ आजसम्म धेरै एउटा जुन अभालान्च गयो, जस्तो अब बेस क्याम्प र क्याम्प वानको बिचमा पनि दुई तिनचोटि जस्तो त्यस्तो खालको एक्सिडेन्ट भएर मान्छे बित्नु भयो नि होइन, योभन्दा केही वर्ष अगाडि। अनि अहिले अब के उसमा पनि ब्रोड पिकमा पनि त्यही समस्या हो, त्यो ठुलो अब त्यसमा हामीले अरू केही गर्नु सक्दैन होइन। अब त्यो नेचुरल डिजास्टर हो।
नेचुरल डिजास्टर हो,
यो सबैभन्दा मलाई डर लाग्ने चाहिँ मानवसँग भन्दा नि नेचुरल डिजास्टरसँग चाहिँ बेसी डराउनु पर्छ लाग्छ क्या।
डिजास्टर
स्पेसली अहिले ग्लोबल वार्मिङ, अब मानिस मात्रै होइन, नेचर पनि सफर गरिरहेको छ कि। नेचर पनि हिजोको नेचर जस्तो नरहेर सबैतिर चुडेर जाने, झर्ने होइन। त्यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हिजो नजाने ठाउँमा नै हिउँ पहिरो गइरहेको छ, हिजो नजाने ठाउँमा नै बाढी पहिरो गइरहेको छ, हिजो नहुने ठाउँमा नै जमिनहरू डुबिरहेको छ।
पहिरो गइरहेको छ, हो।
त्यो कारणले गर्दाखेरि यो चाहिँ सबै हजुर
निर्मल पूर्जाकै कुरा गर्नु पर्दाखेरि नि तपाईँले चाहिँ अघि अलिकति सोसियल वर्क पनि ताप्लेजुङमा पनि गर्नुभयो भनेर भन्नुभयो होइन, कस्तो किसिमको चाहिँ व्यक्ति हुनुहुन्थ्यो उहाँ?
हजुर हजुर हजुर। उहाँ अब म एज अ पर्सन, मैले पर्सनली उहाँलाई जज गर्नु पर्दाखेरि म मेरो पर्सनल उसमा चाहिँ उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँ एकदमै पोलाइट, एकदमै स्पष्ट बोल्ने वक्ता होइन। त्यही कारणले नै उहाँ चाहिँ एकदमै हाइलाइट हुनु कारण एउटा त्यो पनि हो। उहाँले जति आफूले गर्यो, यही गर्नु चाहन्छ, उहाँले स्पष्ट बोल्नु सक्ने भनौँ न त्यो।
हो, फेरि नेपालको टुरिज्म अझ भन्ने हो भनेदेखि पर्वतारोहणको सेक्टरमा चाहिँ एउटा किसिमको अघि पनि हामीले थोरै कुरा गऱ्यौँ होइन, अब शेर्पा भन्ने बित्तिकै हामीले चाहिँ खालि पोर्टरको रूपमा मात्रै इन्टरनेसनल्ली हेरिरहेको, कोइन गरिरहेको अवस्थालाई चाहिँ उहाँले अलिकति डिकन्स्ट्रक्ट गरेर ग्लोबल्ली पनि पोर्टर मात्रै होइन है, शेर्पाहरू भनेकै आरोही हो भन्ने किसिमको मापक स्थापितदेखि लिएर अनि
हजुर हजुर होइन, तर आजको दिनमा फेरि निर्मल पूर्जाले जति नेम एन्ड फेम कमायो त्यो शेर्पाको साथ पाएर पनि हो।
हो हो हो
शेर्पाको त्यो टिमवर्क हो कि निर्मल पूर्जाले शेर्पाले गर्दाखेरि निर्मल पूर्जाले यति सफल गर्नु मौका पायो।
टिमवर्क हो,
शेर्पाले पनि फेरि निर्मल पूर्जाले गर्दाखेरि एउटा आफ्नो एउटा लाइन स्थापित गर्नु मौका पायो।
किनभने आरोही हो भन्ने चाहिँ एउटा
त्यो एउटा विन विन, त्यो दुइटैको लागि, त्यो देशको लागि त्यो टिमवर्क हो। हिमालतिर जाँदाखेरि र फुटबल खेल्ने र हिमाल चढ्ने एउटै हो। त्यो टिमवर्क बिना एकजना व्यक्तिले केही पनि गर्नु सक्दैन र टिमवर्क हो।
मात्रै केही पनि गर्न सक्दैन,
यसमा पनि अहिले त्यहाँतिर जानु पनि उहाँहरू 10 जना हुनुहुन्छ नि होइन। विभिन्न एजेन्सीबाट जोडेर गए पनि त्यो 10 जना त त्यो त टिम हो नि। नेपालबाट 6 जना, बाहिर अरू देशबाट 4 जना गरेर 10 जनाको टिम हो।
बाहिरबाट
अब त्यो 10 जना, अब दुर्भाग्य त्यो 10 जना जाँदा जाँदै त्यस्तो बाढी त्यस्तो पहिरो, हिउँ पहिरो आउने भन्ने चाहिँ अब हामी सबैको लागि दुःख, अब यो दुर्भाग्यकै कुरा हो विश्वभरिको लागि नै होइन।
दुर्भाग्यकै कुरा भयो।
यो चाहिँ अब
उनले जस्तो किसिमको चाहिँ रेकर्डहरू बनाउँदै गए नि होइन, त्यो कतिको चाहिँ सम्भव कुराहरू हो
हजुर हजुर। तर उहाँले चाहिँ
अथवा कस्तो किसिमको चाहिँ डिटर्मिनेसन चाहिन्छ? अब तपाईँले त थुप्रैलाई पढाउनु पनि भयो, तपाईँ आफै पनि चाहिँ हिमाल आरोहण गर्नुभयो, अघि तपाईँले पनि भन्नुभयो नि अब युरोपमै स्की खेल्ने चाहिँ तपाईँ पनि त्यहाँ चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा पहिलो भनेर भनिरहनु भएको छ होइन, भन्दाखेरि कस्तो कस्तो किसिमको चाहिँ डिटर्मिनेसन चाहिन्छ?
उहाँमा एउटा हजुर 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 पहिलो हजुर हिमालमा त डिटर्मिनेसन त एकदमै चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ र सँगसँगै हिमाललाई रेस्पेक्ट गर्नु पर्यो, सँगसँगै टिमलाई बिलिभ गर्नु पर्यो होइन, र सँगसँगै त्यो आफ्नो फ्यामिली को समर्थन पनि हुनु पर्यो नि। उहाँको आजको दिनमा चाहिँ हिजोको दिन हामी 1993मा पासाङ लामासँग जाँदाखेरि मलाई त्यो पासाङ लामाको बालबच्चाहरू सबैभन्दा मलाई फर्केर आउँदाखेरि चिन्ता भनेर चाहिँ त्यो बालबच्चाको थियो। आज त्यो बालबच्चाहरू ठुलो भएर जुन अहिले अस्ति भर्खर तपाईँले सुन्नुभयो त्यो चिन्तामुनि विश्वको नम्बर 1मा आयो नि लग्जरी होटल होइन, त्यो आज पासाङ लामाको छोराले रन गरेको हो कि। त्यो देख्दाखेरि चाहिँ आज त्यो आमाले देख्नु पाए कति खुसी हुन्थ्यो होला भन्ने लाग्छ होइन। तर पनि उहाँहरूको पनि फ्यामिली टिमवर्क हो। त्यस्तै गरेर अब निर्मल पूर्जाको पनि अहिले त छोरी सानै रहेछ, मलाई त्यो छोरीको कति छोरीलाई कस्तो फिल भइरहेको होला, त्यो बुढीलाई कस्तो फिल भइरहेको होला, त्यो अब बित्ने त बितिहाल्यो, उहाँहरूले न्याम एन्ड फ्याम कमायो, अब बित्नुभयो, त्यो देशको लागि लस हो, फ्यामिलीको लागि लस हो, तर उहाँ नेक्स्ट लाइफमा प्रवेश गर्नुभयो कि। तर पछाडि बसेको उहाँहरूको परिवार, उहाँहरूको दाजुभाइ, उहाँहरूको निर्मल पूर्जा मात्रै नभइकन उहाँहरू 10 जनाको फ्यामिली।
उसको फ्यामिलीका कुराहरू
अब विदेशीहरूको त इन्सुरेन्स हुन्छ, विभिन्न सुविधाहरू हुन्छ, तर हाम्रो नेपालको त त्यो पनि छैन। त्यो पनि अब उहाँहरू हिमालमा बित्नुभयो, सपोज नेपालबाट गएको 4 जना 6 जना होइन, 6 जना त अब यो सितेपछि इन्सुरेन्सतिर दाउने कि पूजातिर दाउने कि आफ्नो भन्नु न आँसु झार्नु फुर्सद पनि हुँदैन कि। अहिले त राज्यले चाहिँ उहाँहरूले न्याय भन्नु अब केही गर्नुपर्छ, किनभने उहाँहरूलाई त डिमान्ड गर्ने फुर्सद पनि हुँदैन, उहाँहरूलाई आफ्नो पिरले आँसु झार्ने फुर्सद पनि हुँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूको लागि अब राज्यले चाहिँ एकल्ली 10 जनालाई चाहिँ एकल केही गरिदिनु भयो, यो नयाँ सरकारले नयाँ तरिकाले केही गरिदिनुहुन्छ भन्ने मेरो आशा छ होइन।
त्यो त अब अहिले चाहिँ अब यत्रो 6 जनाको चाहिँ डेथ भएको छ भन्दाखेरि फेरि हाम्रै अब नेपालकै कुरा गर्ने हो भने नेपालको लागि चाहिँ यस्ता घटनाहरू नौलो हुँदैन।
हजुर।
हरेक वर्ष हिम पहिरोको कारणले गर्दाखेरि केही न केही केही न केही भइरहेको खबरहरू हामीले चाहिँ लिने रहेका छौँ भन्दाखेरि के चाहिँ गर्न सकिन्छ त उनीहरूको लागि भनेर पनि राज्यले चाहिँ सोच्ने बेला चाहिँ आएको छ है।
नौलो हुँदैन। सोच्ने बेला आएछ हो।
थप चर्चा गर्नेछौँ लाखपति म्याम, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर हजुर हजुर
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुन्छ लाखपति शेर्पा। पुनः स्वागत छ लाखपति म्याम यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ अघि अलिकति सुरुमा हामीले इङ्गित पनि गर्न खोज्यौँ होइन, सगरमाथा आरोही पनि हो तपाईँ होइन।
हजुर हजुर हजुर
तपाईँहरू पासाङ लामु शेर्पासँग त्यति बेला लगभग आजभन्दा 33 वर्ष
हजुर हजुर। त 33 वर्ष, अब 34 हुनु लागिसक्यो।
कस्तो थियो त्यति बेलामा, कसरी चाहिँ के के चाहिँ भएको थियो खास?
त्यतिखेर चाहिँ अब
यस्तै एभलान्च हो?
अभलान्च होइन, त्यतिखेर चाहिँ अब हाम्रो दुई टिम बनाएको थियौँ। उहाँ फर्स्ट टिममा समेत जाने, उहाँ फर्केर आएपछि म जाने भनेर पहिलो उसमा चाहिँ हामी केम टूसम्म हामी सँगै गएको थियौँ। अनि त्यसपछि फेरि फर्केर केम टू आयो, त्यहाँबाट फेरि त्यहाँ चाहिँ कस्तो भने एक्लिमेटाइज गर्नुको लागि पनि अप एन्ड डाउन गर्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ म अब उहाँले चाहिँ अब तिमी सेकेन्ड टिममा बस्नु, म फर्स्ट टिममा जान्छु, अनि म फर्केपछि तिमी जानु भन्नुभयो। अनि त्यो भएपछि चाहिँ हुन्छ भनेर चाहिँ अब मैले पनि उहाँ टिम लिडरको हिसाबले मैले उहाँले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ, मान्नुपर्छ होइन। त्यसले गर्दाखेरि अनि उहाँ फर्केर आएपछि म जाने भनेर चाहिँ म चाहिँ बेस क्याम्प आएर फेरि बेस क्याम्पबाट क्याम्प 1 गएर क्याम्प 2 गएर क्याम्प 2बाट क्याम्प 3 त्यो एक्लै सुतेको थियो। अनि त्यहाँबाट बिहान उठेर अलिक माथि क्याम्प 4को त्यो 8000 मिटर रेन्जसम्म हिँडेर गयो, त्यहाँबाट फेरि तल क्याम्प 2मा आयो। त्यतिखेरसम्म मलाई केही पनि थाहा थिएन, तर सङ्केत चाहिँ के दिएको थियो भने राति सुतिरहेको बेलामा बिहान 3 बजीतिर पासाङ लामु दिदीले लाखपट्टि लाखपट्टि भनेर बोलायो कि मलाई। पाल खोलेर हेर्छु कोही पनि छैन, फेरि लाखपट्टि भनेर बोलाउँछ। फेरि त्यहाँ त अब क्याम्प 3मा त एकदमै स्टिप छ होइन, बाहिर हिँड्दाखेरि त खरङपोङ लाएर बस्नुपर्छ कि, नत्र भने चिप्लेर तल क्याम्प 2 पुग्छ, क्याम्प 2को फ्ल्याट तल उसमा पुग्छ होइन, त्यो क्याम्प 2 माथि कुनामा पुग्छ। अनि त्यो कारणले गर्दाखेरि फेरि बोलाउँछ, फेरि पाल खोलेर बाहिर हेर्छु कोही पनि छैन। अनि त्यहाँबाट म अब त्यहाँबाट तल त्यहाँ त्यतिसम्म त म त एक्लिमेटाइज गर्नुको लागि मात्रै गएको थिएँ नि त। त्यहाँबाट फेरि तल क्याम्प 2मा आउँदाखेरि अब क्याम्प टूमा म आउँदाखेरि मैले चाहिँ अब मलाई त अब पासाङ दिदीले यसो गरेर बोलायो भन्दाखेरि त्यहाँको कुक साइला भन्ने अझै जीवित हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभयो भने ए दिदीलाई पनि बोलायो, मलाई पनि रातभरि बोलायो भन्नुभयो के। त्यहाँबाट हामीलाई उहाँको श्रीमान सनम दाई बिहानसँगै थियो, उहाँलाई पनि अलिकति सक भयो, केही भएको कि के हो कि भन्ने। त्यतिखेरसम्म त हामीले त के भएको भन्ने थाहै थिएन नि त। अनि त्यहाँबाट साइलाले पनि त्यो भन्नुभयो, मलाई पनि त्यो भयो, हामी दुईजनालाई त्यस्तो बोलायो होइन। अनि एकछिनपछि हामी माथि हेरिरहेको थियो कि अब माथि त्यतिखेर त पाँचजना हाम्रो शेर्पा पाँचजना र पासाङ लामो साइड गरेर छजना माथि समिटतिर गइरहेको थियो। अनि भरे एकछिनपछि पो माथिबाट एकजना आउँदै गर्ने देख्यो। अनि उहाँ चाहिँ प्यामनहरू शेर्पा थियो। अनि प्यामनहरू शेर्पा तल क्याम्प टूमा आएपछि हामीले हतार हतार प्यामनहरूलाई सोध्यो कि के भयो, कहाँ के भनेर सबै सोद्धाखेरि कहाँ छ उहाँहरू, के छ भनेर भन्दाखेरि तिनजना बाटो खोल्ने शेर्पाहरू चाहिँ साउथ कोलमा आएर बस्यो। हामी तिनजना पासाङ लामो र अर्को सनम छिङ र प्यामनहरू हामी तिनजना चाहिँ माथि साउथ समिटमा बस्यौँ। ओभरनाइट अब राति उ गर्नु नसकेर बिहान आउने भनेर त्यहाँ बस्यो र बिहान पुगेपछि के भन्छ अक्सिजन सितेर म तल अक्सिजन लिनु आएको भनेर भन्नुभयो के प्यामनहरूले। अनि त्यो प्यामनहरूले त्यो अनि तपाईँहरू समेत पुग्यो भनेर हामीले सोध्यौँ प्यामनहरूलाई होइन। मैले सोधेँ अनि सनम हाम्रो सनम बिहान जुन पासाङ लामोको श्रीमान त त्यहाँबाट त एकदमै उहाँ आत्तिनु भयो, उहाँ पिरले एकदमै त्यो भयो होइन। मैले प्यामनहरूलाई अब हामी दुईजनै थियो, मैले प्यामनहरूलाई सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यो त्यहाँनिर चाहिँ अलिकति के भन्छ अक्सिजन चाहियो, माथि जानु पर्यो र हामी समिट गरेर फर्केर आउने क्रममा हामी त्यहाँ बसेको हो। हामी तिनैजना त्यहाँ बस्यो र बिहान अब त्यो भएर अहिले अक्सिजन पठाउनु पर्छ भने कि। अनि त्यहाँबाट हामीले अक्सिजन तयारी पारेर पठायो माथि शेर्पाहरू, तर वेदर बिग्रेर त्यही वेदरको कारणले गर्दाखेरि माथिबाट उहाँहरू बाँकी दुईजना तल झर्नु पनि सकेन, हामीले तलबाट माथिसम्म अक्सिजन पुऱ्याउन झर्नु पनि सकेन कि। त्यो कारणले गर्दाखेरि अनि 18 दिनपछि मात्रै, अनि त्यसपछि हाम्रो एक्सपिडिसन त अब 2-3 दिन भइसकेपछि त 2 दिन भइसकेपछि त त्यहाँ जीवित नरहने, अब त्यहाँसम्म जानु पनि नसक्ने स्थिति भयो। त्यहाँबाट हामीले एक्सपिडिसन क्यान्सल गरेर तल बेस क्याम्प आयो र बेस क्याम्प आएर उहाँहरूको पासाङ लामो दिदीको लास कभर गर्नु चाहिँ 18 दिनपछि मात्रै लास काठमाडौँ ल्याएको हो। त्यस
अनि अब त्यति बेलाको त्यो माउन्टेनियरिङ एक्सपिरियन्स र अब तपाईँले त पछिल्लो समय पढाउनु पनि भयो थुप्रैलाई होइन, अब एकाडेमीको थ्रुबाट कस्तो किसिमको चाहिँ अब उद्धारकै लागि कस्ता किसिमका चाहिँ
हजुर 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 हजुर। तर अब सबैभन्दा अहिले र त्यहाँको चेन्जेस भन्ने चाहिँ यो कम्युनिकेसन टेक्नोलोजी हो। त्यतिखेर त हामीसँग त्यतिखेर अहिलेको जतिको सुविधा कम्युनिकेसन सुविधा भएको भए सायद उहाँ जीवित फर्किनु सक्थ्यो होला होइन, हामी बेसी कम्युनिकेट हुनु सक्थ्यो होला। त्यतिखेर हामीसँग अब त्यो पनि त्यति कम्युनिकेसन फेसिलिटिज पनि थिएन। जति न्युजमा आयो अब माथिबाट प्यामनहरूले मलाई भनेको, हामीलाई भनेको, मैले लेजा अफसरले तलबाट बेस क्याम्पबाट माथि फोन आयो, मैले उहाँलाई खबर दिएको हो। त्यतिखेरको न्युज, त्यतिखेर कोहीसँग नै मोबाइल थिएन, त्यतिखेर भन्ने चाहिँ ओके टके हो होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो न्युज त त्यतिखेर त यहाँ नेपालबाट अमेरिका युरोप भएर पो त्यहाँबाट नेपालमा न्युज आउँथ्यो कि। अब अहिले त हरेकको हातमा मोबाइल छ नि, हरेकले कम्युनिकेट गर्नु सक्छ नि। त्यो चेन्जेस चाहिँ त्यहाँतिर हो।
अनि उद्धारको लागि चाहिँ कस्ता किसिमको चाहिँ प्रयासहरू चाहिँ हुन्थ्यो अथवा चाहिँ अहिले भइरहेको छ हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ यदि यस्ता घटना घटिहाल्यो भने?
अब उद्धारको लागि त नेपालमा खासमा चाहिँ उद्धार गर्ने आरोहीहरू, स्ट्रङ आरोही हाम्रो नेपाल गाइड एसोसिएसनहरू, त्यहाँ उहाँहरूको प्रोफेसनल इन्टरनेसनल लेभलको राम्रो गाइडहरू हुनुहुन्छ। अथवा जुन अब त्यसको लागि पनि फेरि उद्धार गर्नुको लागि पनि धेरै हाईमा त सबैजना जानु सक्दैन नि। त्यो माउन्टेन एक्लिमेटाइज गरेकोहरू मात्रै माउन्टेनमा पुग्नु सक्छ कि, जो पायो त्यो पठायो भने फेरि उहाँहरूको पनि ज्यान रिस्कमा हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब त्यो उद्धारको लागि पनि सर्टन गाइड ट्रेन, वेल ट्रेनहरू अब माउन्टेनमा गइरहेको उहाँहरूसँग चाहिँ गरेर उहाँहरूले गर्ने गरेको छ अहिलेसम्म होइन। हेलिकप्टर अब हाम्रोमा सबैभन्दा राम्रो पक्ष चाहिँ फेरि पाकिस्तानमा पनि त्यस्तो सुविधा छैन, चाइनामा टिबेटमा पनि त्यो सुविधा छैन। हाम्रो नेपालमा चाहिँ हिमालतिर केही पऱ्यो भने इमिडिएटली हामीले हेलिकप्टर गरेर पठाउनु सक्यौँ, त्यहाँ सँगसँगै डक्टर पठाउनु सक्यौँ, सँगसँगै गाइड पठाउनु सक्यौँ, रेस्क्यु गर्नु सक्यो क्या।
स्ट्यान्ड बाई राखिरहेको हुन्छ।
अब जस्तो टिबेटमा पनि फ्ल्याट हो, फ्ल्याटमा त्यहाँ तल झार्ने ठाउँ पनि छैन, त्यहाँतिर हाई लाग्यो भने। अब पाकिस्तानमा पनि त्यो आर्मीको हेलिकप्टर हो, त्यो कमर्सियल फ्लाइट हेलिकप्टर छैन भन्ने सुन्छु होइन। तर हाम्रो नेपालमा त कमर्सियल फ्लाइट, कमर्सियल हेलिकप्टर भएकोले गर्दाखेरि त्यो सुविधा जुन एक्सपिडिसन अब फेरि हाई लागेको अथवा त्यस्तो केही भएको चाहिँ सबैभन्दा त्यसको मेडिसिन भन्ने नै तल लोमा झर्ने हो कि। त्यो लोमा झर्नु भने चाहिँ इमिडिएटली हेलिकप्टर गएर पिकअप गरेर तल पनि झर्नु सक्यो, अथवा गाइड गएर पिकअप गरेर तल जति सक्दो तल झर्नु सक्यो। त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ अरू हाम्रो छिमेकी देशभन्दा हाम्रोमा अहिलेसम्म एकदमै एडभान्स छ लाग्छ यो रेस्क्यु केसमा। यो जतिखेर पनि मानिसले नेगेटिभ पार्ट कटाउँछ, तर नेगेटिभ भन्दा नि पोजिटिभ पार्ट हेर्ने हो भने अरूहरूलाई चाहिँ हाई हिमाल हुँदा हुँदै पनि हाम्रोमा सुविधा बेसी छ। हाम्रोमा त्यो फेसिलिटिज कम्पनीले पनि इमिडिएटली, कम्पनी पनि धेरै छ, कम्पनी अलिकति प्रोफेसनल नै छ नेपालमा होइन। अरू देशमा चाहिँ कम्पनी प्रोफेसनल हुँदा हुँदै पनि अरूको देश डिपेन्ड हुन्छ नि, त्यहाँको रुल्स एन्ड रेगुलेसन डिपेन्ड हुन्छ नि, त्यहाँको सुविधा डिपेन्ड हुन्छ नि। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालको कम्पनीले इमिडिएटली त्यहाँ गर्नु गाह्रो छ। तर हाम्रै नेपालमा चाहिँ कम्पनी, गभर्मेन्ट अथवा त्यो हेलिकप्टर कम्पनी जोइन्टली इमिडिएटली त्यो चाहिँ एकदमै नेपालमा अरूहरूले त्यही कारणले गर्दाखेरि नै विश्वभरिको हिमाल पनि हाम्रैमा बेसी छ, अनि सुविधा पनि हाम्रैमा बेसी छ, अनि प्रोफेसनल गाइड पनि हाम्रैमा बेसी भएको कारणले गर्दाखेरि आज आरोहीहरू सबै नेपालमा, नेपाल चाहिँ आरोहीहरूको लागि क्यापिटल जस्तै हो कि भएको छ कि।
भएको छ। हो हो। अब राज्य पक्षले हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहँदाखेरि चाहिँ नि राज्य पक्षले गर्नुपर्ने के छ?
हजुर हजुर
त्यस्तै गरेर अब यो निजामती कर्मचारीहरूलाई पनि सगरमाथामा चाहिँ लाने भन्ने तपाईँले पनि त्यो इनिसिएसन पनि लिनुभएको थियो।
हजुर। यो त्यो 2011 को निजामती कर्मचारी त्यो व्यवस्थापन हाम्रै नेपाल माउन्टेन एकाडेमी हामीले गरेको हो। र त्यतिखेर एकदमै खुसीको कुरा चाहिँ विदेशी निजामतीले एभरेस्ट चढ्नुभन्दा अगाडि हाम्रो निजामतीले एभरेस्ट चढ्यो। हामीले अर्गनाइज गऱ्यौँ, हामीले तालिम दियौँ, हामीले चाहिँ गाइडहरूलाई नै तालिम दिएर हाम्रो निजामतीले चाहिँ एभरेस्ट समेत पुऱ्याउनु पर्छ है भनेर चाहिँ हामीले तालिम दियौँ र उहाँहरूले पनि त्यही आफ्नै जिम्मेवारी पुरा निभायो र निजामती 9जना समेत पुग्यो। त्यसमा राम्रो टोली बनाएर क्रिएट गर्यो हामीले, त्यो वेल म्यानेज गरेर हामीले अवार्ड पनि धेरै ठाउँबाट पायो होइन। तर एउटा कुरा चाहिँ मलाई एकदमै एट the एन्डमा चाहिँ अलिकति दुःख लागेको चाहिँ कस्तो भने हाम्रो भनाइ चाहिँ के हो भने त्यो गाइड भए पनि सपोर्टर भए पनि त्यो पनि नेपाली हो, क्लाइम्बर्सहरू पनि नेपाली हो। फेरि विदेशीहरूसँग जाँदाखेरि त राम्रो टिप्स पाउँछ, नेपालीसँग त पाउँदैन नि। त्यो कारणले गर्दाखेरि समेत गएर आएपछि अरू 9जनालाई चाहिँ 3-3 लाख दियो। मैले चाहिँ हाम्रो त्यतिखेर रामप्रसाद कुनै के सचिव हुनुहुन्थ्यो नि, पछि गृहमन्त्री पनि भयो नि, उहाँ र लीलामणि सरले मैले चाहिँ त्यो पैसा चाहिँ इक्वली त्यो 15जनालाई नै बाँडेर दिउँ अथवा त्यति पैसा चाहिँ त्यो शेर्पा गाइडहरूले नै 15जनालाई दिउँ भन्दाखेरि उहाँहरूले चाहिँ 9जनालाई मात्रै 3-3 लाख दियो, उहाँहरूलाई चाहिँ केही पनि दिएन के। त्यसमा चाहिँ मैले अरान लिँदा लिँदै पनि त्यो चाहिँ नगरेकोमा चाहिँ म अलिकति खिन्न, अहिले पनि खिन्न छु भन्नु पऱ्यो। तर अर्को कुरा चाहिँ अब अहिलेको सरकारले चाहिँ अब हाम्रो 6जना अरू नेपालबाट त्यहाँ गएको छ होइन।
नेपाली
निर्मल पूर्जालाई उहाँ त अब फेरि नेपालको मात्रै मिसन बोकेर गएको छैन नि, उहाँ त एउटा आर्मीको, ब्रिटिस आर्मीको आर्म फोर्स उसको पनि हेड हो नि त। उहाँले त त्यहाँको पनि नेम एन्ड फेम राख्यो नि, त्यहाँको पनि मिसन पुरा गर्यो, या त नेपालको पनि पुरा गर्यो नि, उहाँ त विश्वको हो नि होइन।
त्यो कारणले गर्दाखेरि उहाँलाई त्यहाँबाट पनि सम्मान दिलाइदिनु पर्यो हाम्रो राज्यले, नेपालले होइन।
इनिसिएट गर्नु पर्यो,
अनि हाम्रो यहाँबाट जतिजना गएको छ 5-6 जना, उहाँहरूले इक्वल्ली राज्यले चाहिँ हेरोस्, भोलि सम्मान गर्दा नै इक्वल्ली उहाँहरूको फ्यामिलीले उहाँहरूको बालबच्चालाई इक्वल्ली नछुटाइकन, त्यो सबै नेपाली दाजुभाइहरू हो, त्यो सबै एउटा टिम हो। त्यो कारणले गर्दाखेरि निर्मल पूर्जाले पनि उहाँले पाउनु अधिकार इन्टरनेसनलले के के पाउनुपर्छ, जुन ब्रिटिस आर्मीबाट के के पाउनुपर्छ उहाँले दिलाइदिनु पर्यो। र नेपालबाट पनि इक्वल्ली त्यो 6जनालाई इक्वल नछुटाइकन इक्वल के के सुविधा दिनुहुन्छ, सम्मान दिनुहुन्छ उहाँहरूको बालबच्चालाई सबैलाई चाहिँ यो चाहिँ अब हाम्रो एउटा नमुना होस्, यो नेपाल सरकारले, अहिलेको नयाँ सरकारले यो चाहिँ गरोस् भन्ने मेरो एकदमै। र फ्यामिली त अहिले त डिमान्ड गर्ने ठाउँमै छैन कि उहाँहरू त शोकमा डुबेको छ र अहिले भने चाहिँ दिने हो, उहाँहरू माग्ने स्थितिमा छैन कि, तर भोलि गएर रियलाइज हुन्छ उहाँहरूले। त्यही कारणले गर्दाखेरि सबैको फ्यामिलीलाई इक्वल नछुटाइकन इक्वल ट्रिट होस् भन्नु चाहन्छु कि म चाहिँ।
ट्रिटमेन्ट चाहिँ गर्नु पर्यो भन्ने कुराहरू।
हजुर
अब हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब नेपालमा पनि अघि पनि हामीले चाहिँ थुप्रै कुराहरू गऱ्यौँ होइन।
हजुर
नेपालमा पनि अब हरेक वर्ष जस्तो चाहिँ यो एभालान्च गइरहेको, यो पहिरो हिम पहिरो गइरहेको अवस्था चाहिँ रहन्छ, थुप्रैले मृत्युवरण पनि गरिरहेका छन्।
हजुर हजुर हजुर।
भनेपछि हाम्रो हकमा चाहिँ हामीले के गर्न सक्छौँ, पोलिसी इन्टरभेन्सन केही गर्न जरुरी छ
जस्तो स्यारिङ हिमालहरूमा चाहिँ अब मैले एज अ मोडर्न टेक्नोलोजी अपनाउनु हो भने स्यारिङ हिमालहरूमा चाहिँ हामीले अलिकति बोर्डरमा ख्याल गर्नुपर्ने कारणले त्यहाँतिर त्यो गर्नु मिल्दैन होला। तर जस्तो अन्नपूर्ण त्यो हिमाल नेपालमा मात्रै सीमित छ नि,
भन्नाले सगरमाथामा चाहिँ मिलेन होइन।
मिल्दैन। सगरमाथा चाइना र नेपाल स्यारिङ हो, सौयु चाइना र नेपाल स्यारिङ हो होइन। तर अरू हिमालहरूमा चाहिँ युरोपतिरको जस्तो गरेर सकेट बम त्यो फाल्नु सकेर त्यो पहिरो जान सक्यो भने मान्छे डेथ कम हुन्छ, अरूहरू हामीले भन्न रिस्क कम हुन्छ। त्यो चाहिँ सम्भव छ कि छैन त्यो त अब अहिले फिल्डमा गएर थाहा हुन्छ कुन हिमालको के भनेर होइन। जस्तो युरोपियनहरूले गर्ने जस्तो गरेर अब युरोपमा त हिमालतिर त त्यो कमिला जस्तो गरेर मान्छे स्की खेलेको हुन्छ, चढेको हुन्छ, के हुन्छ, तर पनि उनीहरूले त्यो सेफ्टी अप्नाएर पहिले नै हिउँ पहिरो झरेको हुन्छ कि। हाम्रो नेपालमा त्यो छैन। त्यही कारणले गर्दाखेरि हाम्रोमा स्की छैन कि। अब स्की अहिले मैले सुरु गरेँ, माउन्टेन एकाडेमीबाट सुरु गरेको थिएँ होइन, तर हाम्रोमा पनि त्यो खालको जुन मान्छे चढ्नु जानुभन्दा अगाडि त्यो हिउँ पहिरो एकदमै हेभी हिउँ परेको बेलामा सकेट बम फालेर त्यो हिउँ पहिरो झार्नु मिल्छ कि अथवा के गर्नु मिल्छ कि, त्यो मानव क्षति कम गर्नुको लागि त्यो गर्नु सक्यो भने अलिकति राम्रो हुन्छ। तर त्यो चाहिँ स्टडी गर्नु पर्यो, किनभने
अनि कसैले मृत्युवरण गर्यो भनेदेखि चाहिँ के छ उनीहरूलाई गर्न सक्ने अथवा पोलिसीगत रूपमा चाहिँ राख्नुपर्ने त्यस्ता केही कुराहरू?
हजुर अब सबैभन्दा इन्सुरेन्स र बालबच्चाहरू एडुकेसन बित्ने बितिहाल्यो, बित्नेहरूको लागि सम्मान भनौँ न इक्वल हुनु पऱ्यो, तर बितेको फ्यामिलीहरूलाई एडुकेसन चाहिँ एकदमै हाई एडुकेसन, त्यो एडुकेसन चाहिँ ल्याकिङ छ कि अझै पनि तिनीहरूको लागि भनेर अलग्गै एडुकेसन। अब जस्तो कोही निजामती कर्मचारी छ भने उहाँहरूको कति फ्यामिलीले त पछि सुविधा पाउँछ नि, तर अरूको फ्यामिलीले पछि केही पनि सुविधा छैन कि। त्यो इन्सुरेन्स उनीहरूले बोरेर गएको इन्सुरेन्स बाहेक अरू केही पनि छैन कि। उनीहरूले तिरेर त्यो कम्पनीले तिरेर गएको बाहेक राज्यले त्यो खालको व्यवस्था गरेको छैन कि। त्यो चाहिँ राज्यले नै व्यवस्था गर्नु पऱ्यो कि।
यति गऱ्यो भनेदेखि चाहिँ अलिकति भए पनि भरतेक हुन्छ भन्ने कुरा हो।
हजुर, यति गऱ्यो भने अलिक न्याय हुन्छ कि भन्छु। हजुर
जाँदा जाँदै मलाई एउटा अघि हामीले चाहिँ तपाईँहरू आफैले पनि हिमाल चढेको कुरा थोरै उ गरेका थियौँ होइन।
हजुर हजुर।
त्यति बेला अब पासाङ लामुलाई चाहिँ कसरी तल चाहिँ कसरी ल्याइएको थियो?
त्यतिखेर अब बेस क्याम्पसम्म चाहिँ उहाँलाई त्यो त्यतिखेर त हेलिकप्टर भन्नु त्यति साह्रो हेलिकप्टर बेस क्याम्पसम्म त आउँथ्यो, बेस क्याम्पसम्म मात्रै जानु मिल्थ्यो हेलिकप्टर होइन।
त्यही त त्यो त्यो त्यो
त्यहाँसम्म चाहिँ मान्छेले बोकेर गरेर डोरीमा ल्याएर त्यहाँसम्म ल्यायो होइन। त्यहाँबाट चाहिँ हेलिकप्टरमा काठमाडौँ ल्याएको हो।
ए त्यही त, त्यहाँबाट तल बेस क्याम्पसम्म चाहिँ लिएरै आउनुपर्ने अवस्था थियो होइन।
हजुर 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 हजुर
हुन्छ लाखपति म्याम, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, thank you very much मलाई इन्भाइट गरेर यहाँ शब्द राख्नु दिनुभएको हस्, धन्यवाद रोहन भाइलाई पनि अनि न्यूज 24 पनि।
हस्।
हजुर, thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।